Hi guys, welcome back to my new vlog. So आज चाहिँ हाम्रो सुर्खेतमा तेस्रो दिन। हामी चाहिँ आज बुलबुले घुम्न आइसकेका छौँ है। म, भाउजू अनि मेरो बुढी तिनजना आएको छौँ। हामी चाहिँ माथि टिकट काट्ने ठाउँ चाहिँ माथि रहेछ होइन। सो टिकट काटेर पनि हामी तल आइसकेका छौँ। यहाँबाट फेरि छुट्टै रहेछ, यहाँ पार्किङ यहाँ छ, बाइकको पार्किङ। त्यसपछि यहाँबाट इन्ट्री हुने ठाउँ यता छ होइन। सो त्यहाँ आइसकेका छौँ टिकट काटेर। भाउजूहरू अगाडि गइसक्नु भएको छ। सो म पनि जाँदैछु। हाम्रो सुर्खेतको बुलबुले तालमा के के छ, कस्तो छ, सबै कुरा देखाउने छु। किप वाचिङ है त। यतातिर चाहिँ बाइक पार्किङ छ। हाम्रो मेन गेट चाहिँ माथि छ, हाम्रो टिकट सिकट काट्ने ठाउँ माथि छ होइन। माथिबाट काटेर हामी आइसक्यौँ। यहाँबाट फेरि छुट्टै, यहाँबाट मेन हाम्रो बुलबुलेको चाहिँ उद्यान चाहिँ यहाँबाट सुरु हुन्छ, बगैँचा है। ए यता।
कस्तो राम्रो देखेछ।
सकल शान्ति, ग्रह शान्ति, देव शान्ति, कुल देवता शान्ति, सोचेको मनोकामना देवादिदेव महादेव श्री वेद माता गायत्री ज्ञान माता गायत्रीले सबै पुरा गरिदिउन्। शान्ति सफल होस्, साह्रै सफलता होस्।
सो गाइस, यहाँ टक्क पूजा गर्ने सिस्टम पनि रहेछ है। पूजा गरेर टिका पनि लगाइयो। त्यसपछि हाम्रो यो पुष्प चढाइ तिमीलाई सुन्छ। ल गाइस, यहाँबाट चाहिँ हाम्रो सुरु भयो बुलबुले तालको मेन यो ठाउँ है, स्पट चाहिँ फोटोग्राफीहरूको लागि यतातिरै हुनुहुन्छ है। ल है, एकछिनमा ब्याक हुन्छ है हामी। ओके ओके ल। एरिया चाहिँ एकदम ठुलो रहेछ यो बुलबुले तालको। हामी जाने चाहिँ अझै तलै हो अरे, धेरै ठाउँ धेरै टाढा होला यहाँबाट चाहिँ हिँड्नुपर्ने। धेरै ठुलो एरियामा फैलिएको रहेछ कि यो चाहिँ होइन। सो यतातिर के हो यो सानसानो के बनाएको छ, हार्दिक श्रद्धाञ्जली भनेर यो कसैको सम्झनामा बनाएको होला है यतातिर हुन्छ नि। यो चाहिँ के हो, यो माछा पालन भएको छ अरे यहाँ चाहिँ ताल अरे। अहिले यो सो निर्माण गर्दै हुँदैछ, यो चाहिँ बन्दै नै रहेछ। एरिया हेर्नु न, एरिया कति ठुलो छ क्या, यो एकदमै वाइड एरियामा फैलिएको छ यो चाहिँ। त्यहाँ छ यसको वाल होइन, त्यसपछि यतातिर चाहिँ उतासम्म छ क्या, एकदम ठुलो रहेछ है एरिया चाहिँ। यतातिर फेरि यो छुट्टै के बन्दै रहेछ यहाँ पनि, यो पनि मेबी सायद यहाँ पनि बन्दै रहेछ है। यो पनि अब तालै बन्ने होला पछि पक्कै पनि। यो चाहिँ यता भित्रसम्म जाने ठाउँ छ है। यस्तो ट्र्याकहरू छ यता भित्रभित्र। हामी चाहिँ पहिला यता मेन ठाउँमा जान्छौँ, अहिले एकछिनपछि फेरि यता भित्रभित्र सबै कुरा एक्सप्लोर गर्ने हो। यस्तो दामी दामी फुलहरू पनि फुलेछ कि मजाको। सो गाइस, यता यहाँ पछाडितिर देखिरहेको, यतातिर देखिरहेको यो ताल जुन छ यहीँ चल्छ भन्ने कुरा छ बोट।
ए ठुलो बुलबुल तल
अब सायद हामी हेर्छौँ के हुन्छ कस्तो हुन्छ। बोटिङ पनि गर्नेछौँ। गर्ने हो बोटिङ? हजुर गर्ने हो, गरेँ। बोटिङ गर्ने भनेर रे के मेरो बेबीले। गाइस, यो हाम्रो बोटिङको टिकट घर है, टिकट काउन्टर चाहिँ यता हो। सो देख्न सक्नुहुन्छ गाइड बोट, बोट पोरा अरे सुर्खेत ब्रान्च। सो त्यहाँ पनि बोट छ, त्यहाँ पनि बोट छ। सही होला, एकदमै ठुलो एरियामा छ है चाहिँ। सो ल हाम्रो बोटिङ स्पट चाहिँ यही हो। हेरौँ जाउँ के छ कस्तो छ। सो गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बुलबुलेको मेन हाम्रो ताल यही हो है, बुलबुले ताल भनेर, सुर्खेत बुलबुले ताल है भन्ने चिज चाहिँ यही हो। यहाँ चाहिँ अब बोटिङ गर्नको लागि मान्छेहरू रेडी हुनुहुन्छ। हामी पनि टिकट काट्दैछौँ है, भाउजू जानुभएको छ भित्र। सो टिकट काटिसकेर हामी पनि बोटिङ गर्छौँ पक्कै पनि। मेरो बेबीलाई एकदम बोटिङ गर्न मन छ अरे। सो म पनि अब त्यसको लागि एग्री छु। अलिकति पेटमा समस्या आइरहेको छ मेरो चाहिँ, डाइजेस्टिभ प्रब्लममा। त्यही पनि मेरो बेबीको लागि भए पनि म बोटिङ चाहिँ गरिदिन्छु। मेरो बेबीले मलाई आइफोनबाट यस्तो मलाई स्याम्पल हेर्ने अरे, अनि त्यसपछि बल्ल फोटो खिच्ने अरे। मलाई राम्रो आयो भने बल्ल आफूले खिच्ने अरे। गाह्रो छ गाइस हामी केटा मान्छेको जिन्दगी। हामीले टिकट चाहिँ काटिसक्यौँ है, एउटा टिकटको 200 रुपियाँ अरे। सो अब हामी लाइफ ज्याकेट युज गर्दैछौँ। ल गाइस, म चाहिँ अब यहाँ यो बुलबुले तालमा बोटिङ गर्नुको लागि लाइफ ज्याकेट युज गर्दैछु है। ल गाइस, यो हाम्रो हाम्रो कुपिन्डेतिर पनि छ यो चाहिँ, कुपिन्डेमा लगाएको, त्यसपछि यहाँ लगाउँदैछु मैले। अनि हाम्रो फेवातालमा गएको बेला पनि लगाएको थिएँ मैले यस्तो चाहिँ। यो प्रत्येक ठाउँमा यस्तो बोटिङ गर्ने ठाउँमा चाहिँ सेफ्टी हुन्छ है, फेरि मजाले सेफ्टी लगाइन्छ। अब पर्दैन।
कोही त हाम फालिदिन्छन् अरे त्यो हेरेर डरले।
हो, यो यति हो कि लाउनु पर्छ लाउने।
अहिले एकदम एक्साइटेड छु, नडराउनु है। ल, how much you are excited for boating है?
यति हो लाउने कि?
यता हेर त, कतिको एक्साइटेड छौ? लु कतिको एक्साइटेड छौ भन न। Very much हो।
I can't explain.
ल ल, अहिले एकछिनपछि हेरौँला एक्सप्रेसन कस्तो हुन्छ। सो हामी चाहिँ लाग्यौँ बोटिङ गर्नतिर।
नजानु त।
ल हामीसँग चाहिँ यहाँ धेरै अरू धेरैजना पनि हुनुहुन्छ है। कहाँ बस्नु?
तपाईँ आउनु, तपाईँ अगाडि सर्नु त, नानु अगाडि सर, तपाईँ अगाडि सर्नु।
हाम्रो ग्रुप चाहिँ सँगै बस्ने रे।
नजानु तपाईँहरू उतापट्टि।
म पछाडि बस्छु, ल यहीँ बस्छु।
तिमी कहाँ बस्छौ? यता बस्छौ?
गाइज फाइनल्ली बोटिङको लागि हामी रेडी भइसक्यो। Look at that. ल हाम्रो बोट चाहिँ घुम्दैछ है भाउजू। ल नडराउनु है। हेलो बेबी, बेबी ल नडरा है, डर लाग्छ कि तिमी?
समाउनु पर्छ र भने कि। बहिनी यता आउनु, तपाईँ उता जानु त।
Lakshmi baby look at here, नडरा है। ल ready for the adventure.
यता पाउने त माथि पाउने यता।
Lakshmi how's it? Guys हाम्रो बोट चाहिँ चलिसक्यो, हेर्न सक्नुहुन्छ बुलबुलेमा boating guys. Lakshmi look at that.
ल है हाम्रो ड्राइभर आइफोन कहाँ गयो? कहाँ त खारोमा अगाडि सेल्फीबाट भिडियो बनाऊ न एउटा मात्रै के। फाइनली गाइस एकदम दामी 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 दामी। ल सकियो, अति बवाल।
एउटै बोतल पानी कस्तो हल्लाइदियो
How's it feeling? कस्तो भयो न?
अघि आराम
डर लाग्छ? यता हेर त, लुक ब्याक, यता हेर, यता यता हेर। अहिले रोखी चाहिँ डर लाग्यो तिमीलाई? अघि त लागेको थिएन त, पुरै चिल गरिरहेको थियो त। ल गाइस फाइनल्ली सकियो हाम्रो बोटिङ चाहिँ, एकदम रमाइलो हो है, र मजा आउँदो रहेछ। कर्नरिङ चाहिँ खतरा आउँदो रहेछ है यसको त।
एकछिन हल्लिरहेको छ क्या।
बिस्तारै, तर कहिले नचढेको मान्छे चाहिँ डराउँछ होला है। ल thank you दाइ, एकदम रमाइलो भयो। अझै घुमिरहेको बेबी गुड होइन, फिलिङ गुड? ल मजा आयो गाइस, मजा आयो, दामी। ल यो खालको एडभेन्चर पनि गर्नुपर्छ है लाइफमा। बेबी त अहिले डराएको त, अघि त I'm so excited भनिरहेको थियो त खुब अघि त।
ड्राई थिएन, ड्राई थिएन ड्राई थिएन बाबु, ड्राई थिएन, ड्राई झ्याउ लाग्थ्यो भने त्यहाँ मान्छे
किन बोलिरहेको थिएन त? जे भए पनि रमाइलो भयो होइन? भयो, भाउजूलाई पनि रमाइलो लाग्यो, डर लागेन? तपाईँ डराउनु भएको थियो कि अलिअलि?
म त पुरै सब
यस्तो घुमाएको बेलामा डराउनु भएको थियो कि नि? म चाहिँ डराएको थिइनँ फेरि कति पनि। ह्याप्पी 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 एकदम। यस्तो बवाल हुँदो रहेछ त्यो कर्नरिङ हान्दाखेरि चाहिँ, यस्तो ढल्किँदो रहेछ कि होइन। त्यो अब फर्स्ट फर्स्ट टाइममा चढेको मान्छे चाहिँ डराउँछ होला, तर मलाई चाहिँ कति पनि डर लागेन। मैले किनभने यस्तो नगरे पनि, यो मोटरेबल नगरे पनि अर्कोवाला गरेको थिएँ नि त। सो त्यो अब बोटिङ गरेको मान्छे पानीदेखि नडराउने मान्छे चाहिँ डराउँदैन है। सो मलाई चाहिँ त्यति धेरै डर लाग्दैन पानीदेखि, पौडी खेल्न पनि आउँछ नि त। सो त्यही भएर त्यति धेरै डर चाहिँ लागेन। तर जो अलिकति पानीदेखि डराउने, पौडी खेल्न जान्न नि, उहाँहरूलाई चाहिँ डर लाग्छ स्योर। बट या एकदमै रमाइलो भयो, ह्याप्पी है, दामी। सो गाइज फाइनल्ली हामीले चाहिँ बोटिङ गरिसक्यौँ है। अब यता तलतिर घुम्न भनेर जाँदैछौँ। एकदम रमाइलो भयो बोटिङ गर्दा चाहिँ, एकदम बवाल फिल भयो नि। मेरो बेबी कति डराइन त यार, बहादुर छिन् के बहादुर। त्यत्तिकै मैले बिहा गरेँ मलाई त खतरा छ मान्छे त, मान्छे सानो भए पनि खतरा, हाइट एन्ड फाइट त खतरा हो फेरि।
अनि दिदीलाई सोध्नु न, दिदीलाई सोध्न के, दिदीलाई कस्तो सोध्नु।
न न न मलाई बाबुले बोटमा सोध्नु थियो।
Don't judge the book by its cover भन्छ नि, सेम त्यस्तै हो कि तिमी होइन। देख्दा चाहिँ एकदम केही नसक्ला सानो जस्तो बच्चा जस्तो देखिने, तर सब कुरामा खतरा हो, एक्स्ट्रा हो, एक्स्ट्रा एक्स्ट्रा।
सबै तगडा रहेछ
यता बस्नु, यता हटिदिनु, यता
सो गाइस हामीले अघि नै बोटिङ गरेको ठाउँ चाहिँ यहाँ छेउसम्म लगिदिएको थियो नि त अघि पुरै।
नै तपाईँ
कस्तो भएको थियो भन्दाखेरि त्यो कर्नरै हान्दाखेरि के, कर्नरै हान्दाखेरि चाहिँ एकदम के उहीँ छेउसम्म लगेर ठोकेला भन्ने जस्तो नि, तर खतरासँग घुमाइदिने कि होइन। तर यस्तो बवाल हुँदो रहेछ, पानीमा पनि ब्रेकिङ सिस्टम सबै हुँदो रहेछ, खतरा हुँदो रहेछ। त्यसको चाहिँ दामी लाग्यो मलाई चाहिँ। अघि चाहिँ त्यो आएको बेलामा त्यहाँ ठोकेला जस्तो गरेको थियो होइन, तर कस्तो दामी कर्नर हानेर लग्यो कि, मलाई त ठोकिन्छु जस्तो लाग्थ्यो एकपटक, तर छैन, अति नै बवाल छ है। यति ठुलो छ यो चाहिँ ताल चाहिँ। अनि त्यसपछि देख्नु मौसम पनि यस्तो मजा छ आजभोलि, क्लाउडी मोमेन्ट, वाउ हेर्नु त माथि, आमामा अमेजिङ है, अमेजिङ, दामी।
ब्यागलाई
ल यहाँ फोटोसुट भइरहेछ। मेरो बेबी मेरो फेरि क्यामराम्यान हो, क्यामेरा वुमेन हो ऊ चाहिँ, म चाहिँ म्यान, ऊ चाहिँ वुमेन।
राम्रो छ, तिमीले पनि राम्रो खिच्छ।
जाने
सिक्यौँ
बड्डा कि बड्डी हो, त्यही भएर सिकेछ।
हामी बेबीले खिचाउने
खिच खिच। सो गाइज आइफोनबाट फोटोसुट हुँदैछ। म चाहिँ अब यतातिर एक्सप्लोर गर्छु फेरि पनि। यतातिर यो नाला रहेछ ट्याक्क लगाएर, चाहिँ सायद माथि बजारकै नाला होला है, नाला छ यतातिर। अनि यहाँ पनि आउने पानी चाहिँ अलिक फोहोर नै छ यहाँ है। सायद यो कहाँबाट आउँछ यो पानी, कतैबाट कतैबाट त जम्मा हुन्छ होला। फोहोर चाहिँ अलिकति फोहोर नै छ। फोहोर भए पनि हामीलाई मतलब हुँदैन, किनभने हामीले बोटिङ गर्ने त्यो एकदम मोटरवाला उसमा हो, सिपमा हो, बब्बाल हुन्छ है बब्बाल। अनि यहाँ ठ्याक्कै साइड साइडमा यो ठ्याक्क बिचमा हेर्नु न, त्यहाँ यो तालको यो बिचमा चाहिँ नेपालको झन्डा राखिएको छ कि, which is एकदमै असम है, दामी, नेपालप्रति एकदमै सम्मान। अनि बोटमा प्रत्येक ठाउँमा नेपालको झन्डा राखिएको छ, which is awesome है एकदमै। सो गाइस हाम्रो चाहिँ यहाँ बुढाबुढीको फोटोसुट भइरहेछ, कसले कसको फोटो राम्रो खिचिदिने भन्ने भइरहेछ है।
छोरा गति खिच्नुहोस् न बाबु,
मैले त राम्रो खिचिदिएको थिएँ, त्यो नराम्रो खिचेछ
यता आउनु अलि कसरी आउनु
कता। ओके मेरो बेबीले फोटो त्यही हेरौँ है, रिजल्ट पनि देखाउँछु मैले एकछिन कस्तो खिच्ने रहेछ।
अलिक कालो आयो कि तपाईँको,
अलि यता आउनुपर्छ कि। ल ल है, ल हल्का माथिबाट ल दामी छ, भयो दामी छ।
हाँस्नु न।
ल मेरो बेबीले फोटो खिच्यो। ल रिजल्ट हेर त, रिजल्ट रिजल्ट रिजल्ट। कति नराम्रो फोटो खिचेको। वाह कति राम्रो फोटो खिचेको मेरो बेबीले। वाह क्यामेरा वुमेन हो नि त, मसँग लगाएर के फोटो खिच्न सिकेको अरे गाइज। सही होला। खिचौँ खिचौँ फोटो खिचौँ।
के फुलभित्र गएको लुगीको पानीभित्र।
अरू अलिक भित्र जाउँ यता। हो फुल अगाडि। ल बेबी, हाम्रो बेबी यतातिर फोटोग्राफर, हाम्रो भाउजू चाहिँ मोडल हुनुहुन्थ्यो यहाँ।
म हेर्नु, म
अहिले कस्तो आयो?
हेर्नु कस्तो राम्रो आएको छ यी गलाई त्यत्तिकै
ए हेर त कस्तो राम्रो आएको हो क्या, राम्रो राम्रो आएको छ कि।
सानो यत्रो देखिन्छ त्यसमा त। यो
कस्तो देखिन्छ अरे? सही हो, थाहा रहेछ मेरो बेबीलाई।
हेर्नु त यो
ल देख्न सक्नुहुन्छ गाइज, धेरै मान्छेहरू हुनुहुन्छ आज है। आज चाहिँ यहाँ आइतबार हो, हिजो शनिबार चाहिँ भए चाहिँ अझ एकदमै धेरै मान्छे हुन्थ्यो होला। हिजो शनिबार चाहिँ हामी चाहिँ आज आइतबार आयौँ, त्यही पनि मान्छेहरूको भिडभाड चाहिँ छ है। आफ्नो पिकनिक स्पट तलतिर रहेछ, एकदमै ठुलो एरियामा छ यो चाहिँ।
टिकटकमा लाग्यो, टिकटकमा
अनि देख्न सक्नुहुन्छ कता कता यो हाम्रो टिकापुर पार्क, हाम्रो वीरेन्द्र वाटिका जुन छ त्यसको यो झल्को दिने खालको छ यहाँको यो एम्बियन्स। अनि त्यसपछि हाम्रो यो डिजाइन चाहिँ अति नै दामी छ है। अझै पुगेको छैन फोटो खिचेर। ल ठिक हो ठिक हो, फुल त भेटाइ छोड्नै हुन्न, समातिहाल्नुपर्छ, खिचिहाल्नुपर्छ। सो गाइस हामी चाहिँ फोटो भिडियो खिच्दा खिच्दा एकदम टाइम 2-3 घन्टै बितायौँ यहाँ। अहिले चाहिँ गाइस पानी परिसक्यो, देख्न सक्नुहुन्छ है, भिजिसक्यो कपाल। ए यस्तो छ अहिले सुर्खेतको मौसम, हल्का हल्का पानी परिसक्यो, झिमझिम झिमझिम।
2 रुपियाँ
बिस्तारै यो पानी पनि ठुलो पर्छ होला होइन। सो अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। अब चाहिँ हामी यहाँबाट काँक्री बिहार जाने भन्ने प्लान हो है, के हुन्छ हेरौँ, पानी परिरहेछ, सकेसम्म जान्छौँ हामी, यदि भएन भने ठिक छ। यहाँ चाहिँ एकदम रमाइलो भयो, घुमियो, फोटोसोटो खिचियो। सो त्यही हो गाइस, एकदमै रमाइलो एक्सपिरियन्स भयो हाम्रो बुलबुलेको, हाम्रो बोटिङ प्लस हाम्रो फोटो भिडियो खिच्दा खिच्दा यताउता दामी रहेछ यहाँको एम्बियन्स प्लस अर्को गार्डनहरू सबै बबाल रहेछ होइन। सो एकदम ह्याप्पी लाग्यो।
होइन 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 होइन
बेबी कस्तो लाग्यो? ह्याप्पी नै बेबी नि? ल okay, so that's it for today, see in the next video, till then bye.
के भन्नु न।